श्रीमती राधिका न्यौपाने। आमा, आमा, तिम्रो न्यानो वात्सल्यमा म सधैँ रम्न पाऊँ, तिम्रो मायाको कोमल छारीमा म सधैँ आश्रय पाऊँ। खुट्टा थित्राए म लड्न खोज्दा तिमीले मलाई थामेकी हुन्छौ। म दुखी भई रोएको बेला तिमी मसँग पनि रुने गर्छौ। चिरिएको त्यो तिम्रो छातीमा म मलम भई बस्न सकु आमा। तिम्रा जीवनका अन्धकारहरूमा म रोशनी बन्न आउन सकु आमा। अहिले त तिमीले मलाई आमा आफ्नो खुट्टामा उभ्यायौ, अब मेरो खुट्टाले तिमी हिँडे हुन्छौ, मेरा आँखाले तिमी संसार हेरे हुन्छौ। तिम्रो यत्रो माया र सहाराको साँचो म तिमीलाई के दिउँ आमा? चिनाएका यी अक्षरहरूका अर्पण छ तिमीलाई यो कविता आमा। धन्यवाद।
भाइको खुसी शिक्षा केन्द्रको आज 17औं स्थापना दिवसमा आउनुभएको प्रमुख अतिथि डाक्टर रुद्रनारायण भट्टाचार्य, उहाँको श्रीमती डाक्टर सङ्गीता भट्टाचार्य अनि सबै अतिथिहरूलाई मेरो नमस्कार। र आज अहिले चैत्र नवरात्र चल्दैछ र यो नवरात्रको धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई। तल बसेर शिव भाइको वक्तव्य सुन्दा एकजना आध्यात्मिक गुरुले वक्तव्य दिएको जस्तै लाग्यो। समत्वको भाव, एकाअर्कालाई प्रेम, माया, सहायता, सत्य, निष्ठा, जसरी उहाँले नानीहरूलाई सिकाउनु हुँदैछ र आफ्नो जीवनमा पनि ढाल्नु हुँदैछ। अङ्ग्रेजीमा भन्छ वक the talk, मतलब जे भन्छ आफ्नो जीवन पनि त्यसरी नै बिताउनु शिव भाइले गर्नुहुँदैछ। र आज विशेष स्थापना दिवसमा प्राय जसो हामी यहाँ कुन चाहिँ डान्स हुन्छ, कुन चाहिँ नृत्य हुन्छ, कसले के गाउँछ, त्यसमै मात्र बेसी हाम्रो ध्यान आकर्षण भइरहेको हुन्छ। र म एकदम 100% स्योर छु कि शिव भाइले यहाँबाट भन्नुभएको कुराहरू खालि 2-4% मान्छेहरूले मात्र ध्यानसँगले सुन्नुभयो हो कि होइन? तर उहाँको कुरा सुन्नुपर्ने कुरा हो। यो गत एक हप्तामा त्यसै न्युज हेर्दाखेरि न्युजमा मैले दुईजना
के हो? के को देखाउँदैछ?
हाम्रो
त्यस्तै
ए यहाँको
5-6 मिनट भइसक्यो।
अद्भुत मान्छेहरूको
ए हो र?
के के देखाउँदै रहेछ मजाले।
जीवन हेर्न पाएँ। एकजना पुणेमा हुनुहुँदो रहेछ, उहाँ एउटा ठुलो व्यवसायी मान्छे, तर अचानक एकजना एचआइभी पेसेन्टलाई देख्दाखेरि उहाँले त्यो काम साम सब छोडेर पुनाको
म त एकछिन गर्दा चुप लागिरहेको। एकताल दिनेन्द्र सरले फोन गरेर सबै बिग्रियो।
ए
एउटा गाउँमा एउटा गाउँ नै बसाउनु भयो।
म त अलिकति देखाउँछ भने मजाले भूमिका बाँध्दा के के दिँदैछ त्यो त।
त्यो गाउँको नाउँ एचआइभी भिलेज, त्यो भिलेजको नाम नै एचआइभी।
पहिला सुरु भयो, दुनियाँमा कति खराब दुनियाँ छ, के के छ र पनि चम्पासरी इलाकामा शिव भाइ कोही यस्तो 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 भन्छ मान्छे भन्दै के के भूमिका बाँधे एउटा केटीले अनि देखाउँदैछ।
एचआइभीको अर्थ त्यो चाहिँ ह्याप्पी इन्डियन भिलेज। र त्यो गाउँमा उहाँले त्यो पुना वरिपरिको जति पनि एचआइभीको रोग लागेको नानीदेखिको लिएर वृद्धसम्म जसलाई कि समाजले दुत्कारेको छ, सबलाई उहाँलाई उनीहरूलाई ल्याएर शिक्षा दिएर, सहायता गरेर, सेवा गरेर, त्यसरी नै बिना मूल्यमा।
गणेश मन्दिरमा जुन चाहिँ डान्स थियो पुरै देखायो। दिपक सरको नानीले जुन चाहिँ कविता भन्थ्यो पुरै देखायो। रुद्रनारायण भट्टाचार्य सभापति यिनीहरू सबै देखाउँदैछ, लै नै देखाउँदैछ पुरा।
त्यस्तै प्रकारले दिल्लीमा एकजना
हेर न मोबाइल फेरि
के राजगोपालन भन्ने एकजना लेडी हुनुहुँदो रहेछ। उहाँ स्टेट ब्याङ्क, रिजर्भ ब्याङ्कमा काम गर्नुहुँदो रहेछ।
पत्याएकै छुइनँ यसरी त्यो भनेर मजाले।
एक दिन